Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Jano.
Official YouTube channel
Margadarshan.
Official Photoshoot Partner
Utsav Studio. Supported by
www.grahagochar.com, Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
G Hair Box Hair and Skin Care Salon, Chabahil, Kathmandu. Contact 014561383.
नमस्कार नमस्कार, good morning and welcome to the show. हेर्दै हुनुहुन्छ Margadarshan, presented by Xavier International Educational Consultancy. म ज्योतिषी हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। हेर्दै हुनुहुन्छ प्राइम टेलिभिजन र मार्गदर्शन तपाईँहरूलाई थाहा छँदै नै छ, ज्योतिषशास्त्रसँग सम्बन्धित कुराकानी म गर्छु, वास्तुशास्त्रसँग सम्बन्धित कुराकानी गर्छु। जाउँ विवाहको बारेमा। आज हामी विवाहको बारेमा कुराकानी गर्छौँ। विवाह, वैवाहिक जीवनलाई राम्रो गर्न के के गर्नुपर्छ, म्यारिज लाइफ हाम्रो जीवनमा एकदमै धेरै विवाहले ठुलो खालको रोल खेलिरहेको हुन्छ। विवाह गर्दाखेरि के के चिजमा ध्यान दिनुपर्छ, विवाह गरिसके पछाडि के के चिजमा ध्यान दिनुपर्छ भन्ने कुरा मुख्य इम्पोर्टेन्ट कुरा हो। त्यो कारणले गर्दाखेरि विवाहसँग सम्बन्धित कुरालाई आज हामी जोड्न गइरहेका छौँ। फर्स्टमा त विवाह गर्दाखेरि दुई तिनवटा चिजहरू मिल्नु जरुरी छ। हामीले विवाह गर्दाखेरि कुण्डली मिलाएर विवाह गर्नुपर्छ। किन कुण्डली मिलाएर विवाह गर्नु पर्यो त हस्बेन्ड वाइफको भन्दाखेरि, विवाह भनेको चाहिँ नि कतिजना मान्छेहरूले भन्छन् जन्म मृत्यु र विवाह लेखिएको हुन्छ भनेर, तर जन्म मृत्यु त आफ्नो ठाउँमा छँदै नै छ। विवाह चाहिँ नि हामीले आफैले पनि लेख्ने गर्छौँ कतिपय ठाउँमा। किन भन्दाखेरि विवाह हाम्रो हातको कुरा हो, हामीले कुनै पनि बेलामा विवाह गर्न सक्छौँ, तर सही साल, सही महिना, सही गते अथवा सही व्यक्तिसँग कुण्डली म्याच गरेर कुण्डली मिलाइकन हामीले विवाह गऱ्यौँ भने त्यो वैवाहिक जीवन सफल हुन्छ। कुण्डली मिलाउने प्रविधि नै किन आयो त भन्दाखेरि, विवाह गर्दाखेरि कुण्डली म्याच गर्ने विधि नै किन आयो त भन्दाखेरि, कुण्डली त चेक गर्नु पर्यो नि, कोसँग मिल्छ कोसँग मिल्दैन भनेर चेक गर्नु पर्यो र जसको मिल्छ उहाँहरूले अगाडि बढ्नु पर्यो। त्यो कारणले गर्दाखेरि कुण्डली मिलाउनु पर्यो। कुण्डली मिलाउँदाखेरि विवाहमा विशेष गरेर अष्टकूट हेर्ने गरिन्छ, आठवटा पोइन्ट्सहरूलाई हेर्ने गरिन्छ। अष्टकूट जस्तै कि हामीले गुण मिलाउँछौँ, त्यही गुण मिलाउने भनेको आठवटा पोइन्ट्सहरू हेर्ने गर्छौँ अष्टकूट। त्यसमा वर्ण, वैश्य, तारा, योनि, त्यस पछाडि गएर मित्र ग्रहहरू हेर्ने गर्छौँ, गण हेर्ने गर्छौँ, भकुट हेर्ने गर्छौँ, नाडी हेर्ने गर्छौँ। यो आठवटा पोइन्ट्सहरू मिलेर चाहिँ अष्टकूटहरू भन्छ। यो अष्टकूटमा आठवटै पोइन्ट्सहरूमा चाहिँ नि सबैभन्दा इम्पोर्टेन्ट चाहिँ के हो त भन्दाखेरि, सबैभन्दा इम्पोर्टेन्ट यो आठवटा पोइन्टमा चाहिँ नाडी हो। नाडी चाहिँ सेम हुनु हुँदैन। सेम नाडी भएको व्यक्तिहरूले विवाह गरेमा सन्तानमा बाधा आउन सक्ने अथवा हेल्थमा बाधा आउन सक्ने भनेर भनिएको छ ज्योतिष शास्त्रमा। तर एउटै नक्षत्र छ, श्रीमान र श्रीमतीको नक्षत्र एउटै छ अनि नाडी पनि एउटै छ भने चाहिँ त्यसको प्रभाव कम पर्न सक्ने भनेर पनि भनिएको छ शास्त्रमा। तर नाडी एउटै हुँदाखेरि अब विवाह त भइसक्यो, अब विवाह तपाईँको भइसक्यो, तर नाडी एउटै छ भनेपछि के गर्ने त, यसको सल्युसन के हो त भन्ने कुरामा पनि जानु पर्यो, किनकि हामी त सल्युसन पनि गर्नु पर्यो। सकेसम्म त सेम नाडी भएको व्यक्तिहरूले विवाह नगर्दा राम्रो। नाडी तिनवटा हुन्छ, आद्य नाडी, मध्य नाडी र अन्त्य नाडी, तिनवटा हुन्छ। यदि हस्बेन्ड वाइफको सेम सेम नाडी छ भने सकेसम्म विवाह नगर्दा राम्रो। होइन, यदि विवाह भइ नै सकेको छ अथवा थाहा छैन अथवा विवाह गर्नै पर्ने अवस्था छ भने नाडीको शान्ति स्वस्ति गर्न सक्नुहुन्छ, तपाईँले नाडीको शान्ति गर्न सक्नुहुन्छ। अनि मङ्गलबारको दिनमा शुद्ध हुने, माछा मासु अन्डा लसुन प्याज नखाने गर्न सक्नुहुन्छ। यो आजीवन गर्नु पर्यो, लाइफ लङ, किनकि राहु केतु शनि भने त 2 वर्ष 5 वर्ष 10 वर्ष 6 वर्ष चलिरहेको हुनसक्छ, तर नाडी त लाइफ लङ रहिरहन्छ कुण्डलीमा। त्यो कारणले गर्दाखेरि मङ्गलबार भेजिटेरियन हुने, शुद्ध हुने कुरालाई आजीवन पालना गर्न सक्नुहुन्छ र अरू थुप्रै खालका विधिहरू पालना गर्न सक्नुहुन्छ। कुण्डलीमा स्पेसली ग्रहको कम्बिनेसन पनि हेरेर, कस्तो छ कम्बिनेसन, कुन कुन ग्रहहरू कुन कुन अवस्थामा गएर बसेका छन्लाई हेरेर र नाडीको अवस्था हेरेर कुन नाडी हो भनेर हेरेर र कुन सालमा विवाह गर्ने हो, कुन ग्रहको टाइम चल्दाखेरि विवाह गर्ने हो भन्ने कुरालाई एनालाइसिस गरेर तपाईँले नाडीको शान्ति अनि मङ्गलबार भेजिटेरियन रहने र नाडीको जति पनि नाडी दोष भनेको कस्तो भन्दाखेरि म्याग्नेटको पनि चुम्बकको पनि सेम सेम पोललाई तपाईँले नजिक ल्याउनु भयो भने सेम सेम पोलले अट्र्याक्सन गर्दैन, रिपेल गर्छ। तर म्याग्नेटको डिफ्रेन्ट पोललाई नजिक ल्याउनु भयो भने डिफ्रेन्ट पोलले अट्र्याक्सन गर्छ। त्यस्तै अट्र्याक्सन भनेको अपोजिट पोल्समा हुने कुरा हो।
मेल फिमेल अपोजिट पोल्समा, म्याग्नेटको पनि साउथ र नर्थ अपोजिट पोलमा अट्र्याक्सन हुने हो, नाडी पनि अपोजिटमा अट्र्याक्सन हुने हो। अन्त्यले मध्य, मध्यले आद्य, आद्यले अन्त्य, डिफ्रेन्ट नाडी भयो भने मात्रै अट्र्याक्सन हुने भयो र अट्र्याक्सन भइसके पछाडि सन्तान प्राप्तिका कुराहरूमा प्रब्लम हुने भएन, अट्र्याक्सन भइसके पछाडि हेल्थसँग सम्बन्धित कुराहरूमा इस्युज हुने भएन। तर नाडी फरक हुने बित्तिकै रिपेल हुने भयो, एक अर्काको बिचमा रिपेल एनर्जी क्रिएट हुने भयो। त्यो रिपेलिङ एनर्जी क्रिएट भइसके पछाडि शरीरमा त्यसले दूषित ऊर्जा जागृत गर्ने भयो, त्यो शरीरमा दूषित ऊर्जा जम्मा हुँदै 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 बस्ने भयो। त्यो एकुमुलेसन हुँदै जाँदाखेरि त्यसले कुनै न कुनै टाइममा श्रीमान श्रीमतीको बिचमा रोग व्याध उत्पन्न गराउन सक्ने र सन्तानमा हानि गर्न सक्ने हो। त्यो कारणले गर्दाखेरि सेम नाडी हुँदाखेरि र सेम नाडी हुँदाखेरि विवाह भइसके पछाडि जब सेम सेम पोल नजिक आउँदाखेरिको त्यो नेगेटिभ एनर्जी अथवा त्यो एकुमुलेट भएको रिपेलिङ एनर्जी जुन शरीरमा रहन्छ त्यसलाई डिस्ट्रोय गर्नको लागि अन्त्य नाडी, आद्य नाडी, मध्य नाडी के नाडी छ त्यो नाडीको चाहिँ शान्ति र सल्युसन गर्नु जरुरी छ, नम्बर 1। नम्बर 2, मङ्गल ग्रहको ऊर्जा पृथ्वीमा धेरै आउने बार मङ्गलबार। मङ्गलबारको दिन तपाईले माछा मासु अन्डा लसुन प्याज नखाएर शुद्ध भएर बस्नुभयो भने शरीरमा मङ्गलको ऊर्जा वृद्धि हुँदै जान्छ र मङ्गलको ऊर्जा वृद्धि हुनु भनेको शरीरमा भएको अरू नराम्रो रिपेलिङ एनर्जीलाई मङ्गलको ऊर्जाले डिस्ट्रोय गरिदिन सक्छ। त्यो कारणले गर्दाखेरि मङ्गलबारको दिन शुद्ध रहने, भेजिटेरियन रहने। अब मङ्गलबार भेजिटेरियन रहेर चाहिँ मङ्गलको ऊर्जा शरीरले त एब्जर्ब गर्छ, माछा मासु अन्डा लसुन प्याज खानुभयो भने त्यो खाएको माछा मासुले पनि शरीरले एब्जर्ब गरेको मङ्गलको ऊर्जालाई एब्जर्ब गरेर डाइजेस्ट भएर जान सक्छ। त्यसैले मङ्गलबारको दिन भेज हुँदाखेरि मङ्गलको ऊर्जा एटलिस्ट शरीरमा केही डिग्रीमा जम्मा भएर बस्छ, जसले ती रिपेलिङ एनर्जी जुन शरीरमा अकुमुलेट भइरहेको हुन्छ त्यसलाई कम गर्न सक्छ। अर्को कुरा, तपाईले विभिन्न खालको गौरी शङ्कर रुद्राक्ष, यसको काम भनेको एब्जर्भिङ हो। गौरी शङ्कर रुद्राक्षले शरीरमा भएको जति पनि नराम्रो रिपेलिङ एनर्जी छ त्यसलाई एब्जर्ब गरेर बाहिर निकाल्ने काम गर्छ र बाहिर निस्केको ऊर्जालाई डिस्ट्रोय गराउनलाई कुनै तपाईको शरीरमा सुइटेबल रत्न धातु तपाईले धारण गर्न सक्नुहुन्छ। यी विधिहरू फलो गरेको सर्टेन टाइम पछाडि मात्रै, अलमोस्ट 3 मन्थ पछाडि मात्रै तपाई विवाहको बन्धनमा बाँधिनु भयो भने नाडी दोषले तपाईलाई असर गर्दैन। त्यो कारणले गर्दाखेरि यदि सल्युसन गरेर अगाडि बढ्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ। सल्युसन छ, हरेक प्रब्लमको सल्युसन छ, त्यसैले सल्युसन गरेर अगाडि बढ्न सक्नुहुन्छ। विवाह भइसकेको छ भने पनि सल्युसन हामी गर्न सक्छौँ। त्यो कारणले गर्दाखेरि नाडी सेम हुँदाखेरि त्यसले गर्ने बाधा यो थियो। अब नाडीको सल्युसन गरिसके पछाडि हामीलाई हुने फाइदाहरू अथवा त्यसले गर्ने बाधा चाहिँ हामीले रोक्न सक्ने भयौँ, तर सल्युसन राइट वेमा राइट तरिकाले गर्न सक्नु पर्यो। त्यसरी यदि हामी अगाडि बढ्न सक्छौँ भने त्यसले राम्रो गर्न सक्छ। अब अर्को के हुन्छ त भन्दाखेरि गण, हाम्रो त राक्षस गण हो, श्रीमतीको देवगण हो, मेरो राक्षस गण हो, अथवा चाहिँ मेरो मनुष्य गण हो, श्रीमतीको राक्षस गण हो। गुरु, यो देवगणले र राक्षस गण त कहिले पनि मिल्दैनन्, यिनीहरूको बिचमा त जहिले पनि झगडा भइरहेको छ। अनि मनुष्यगण र राक्षसगण त मनुष्यगणलाई त राक्षसले खाइदिन्छ, अनि देव र मनुष्य मात्रै राम्रो हो, अरू त राम्रो होइन। हाम्रो त देव र राक्षस पर्यो, हाम्रो त मनुष्य र राक्षस गण पर्यो, अब यसले के असर गर्ने होला, त्यही भएर हाम्रो नराम्रो भएको होला, त्यही कारणले गर्दाखेरि हाम्रो कुराकानी नमिलेको होला भन्ने खालका थुप्रै क्वेसन्सहरू छन्। यो गणको बारेमा हल्का बुझौँ। हो, देवगण र राक्षसगण भएका व्यक्तिहरूको पहिला स्वभाव हेर। मनुष्यगण भएको व्यक्तिहरूको स्वभाव, नरगण मनुष्यगण भएको व्यक्तिहरूको स्वभाव भनेको जसले जे भने पनि हुन्छ मान्ने खालको स्वभाव हुन्छ भने देवगण भएको व्यक्तिहरूको स्वभाव अलिकति पोजिटिभ एङ्गलमा मात्रै हेर्ने, सकारात्मक सोच्ने अथवा जसले जे भने पनि हुन्छ भन्ने खालको स्वभाव देवगण भएको व्यक्तिमा पनि हुन्छ। र देवगण भएको व्यक्तिहरू चाहिँ आफूले गल्ती नगर्ने तर चाहिँ नि एकदमै शान्त स्वभावको, नर्मल स्वभावको, धेरै अन्डरस्ट्यान्डिङको लेभल मान्छेले गेन गर्न सक्ने, बुझ्न सक्ने, तर एउटा पोइन्टमा गएर चाहिँ नि नराम्रै भइसके पछाडि त अभियसली गर्ने खालको नेचर हुन्छ भने राक्षसगण भएको व्यक्ति चाहिँ अलिकति आफूले भनेको स्वभाव हुनुपर्ने, अलिकति नदब्ने, अलिकति नझुक्ने खालको नेचर हुन्छ। मनुष्यगण भएको स्वभाव अलिकति कन्फ्युजिङ पनि हुन्छ। यो चाहिँ स्वभावको कुरा भयो। तर राक्षस र देवगण मिल्छन् कि मिल्दैनन् त? राक्षसगण र देवगण भएका व्यक्तिहरू मिल्छन्, मिलेर विवाह गरेर वर्षौँसम्म अगाडि बढिरहेका हुन्छन्। राक्षसगण र देवगण भएका व्यक्तिहरूको बिचमा डिभोर्स हुने, दुईटा बिहा हुने भन्ने हुँदैन। राक्षस र देवगण भएका व्यक्तिहरूको बिचमा कुराकानी मिल्दैन हो, विचार मिल्दैन हो, विचार फरक पर्छ, तर छुट्टिने, दुईवटा विवाह हुने, डिभोर्स हुने चाहिँ यो देवगण र राक्षसगणले गर्दा हुँदैन। किन भन्दाखेरि समुद्र मन्थन भयो, समुद्र मन्थन हुँदाखेरि देवताले मात्रै अमृत मन्थन त गर्न सक्नु भएन। राक्षस र देव मिलेर चाहिँ नि समुद्र मन्थन भइसके पछाडि बल्ल त अमृत निस्क्यो। त्यो कारणले गर्दाखेरि देव र राक्षस दुवै चाहिन्छ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ कुराकानी नमिल्न सक्छ, विचार फरक पर्न सक्छन्, तर देवगण र राक्षसगणको विवाह गर्दैमा छुट्टिने, दुईटा बिहा हुने, डिभोर्स हुने भन्ने चाहिँ हुँदैन। मनुष्यगण र राक्षसगण, अब मनुष्यगण र राक्षसगणको विवाह भयो भने मनुष्यलाई राक्षसगणले खाइदिन्छ भन्ने पनि हामीले सुन्छौँ, तर त्यस्तो पनि होइन। मनुष्यगण र राक्षसगण भयो भने मनुष्यगणको स्वभाव अलिकति नरम हुन्छ, कन्फ्युजिङ हुन्छ। राक्षसगणको स्वभाव अलिकति आफूले भनेको कुरा हुनुपर्छ भन्ने खालको स्वभाव हुन्छ। यति कुराहरूले गर्दाखेरि कहिलेकाहीँ विचारधारणा नमिल्न मात्रै सक्छन्। यसले गर्दाखेरि पनि दुईवटा विवाह हुने, डिभोर्स हुने, एउटाले अर्कोलाई रोगी बनाउने, नकारात्मक बनाउने जुन भ्रम छ त्यो पनि हुँदैन। यसमा पनि क्लियर हुनुहोला। अर्को कुरा राक्षसगण, देव र राक्षसको कुरा गरिहाल्यौँ, राक्षस र मनुष्यको कुरा पनि गरिहाल्यौँ। अब मनुष्य र देवगण सामान्य नै हुने भइहाल्यो। अनि यो खालको गणहरूको कम्बिनेसन छ। त्यसैले मलाई जहाँसम्म लाग्छ यो गणको कुरामा पनि तपाईँहरू क्लियर हुनुभयो होला। गण नमिलेर छुट्टिने, दुईटा बिहा हुने, डिभोर्स हुने चाहिँ हुँदैन, तर गण नमिलेर चाहिँ विभिन्न खालका कुराकानी नमिल्ने समस्याहरू आउने चाहिँ हुन सक्छन्। यस्तो अवस्थामा सल्युसन के हो त? अब ल ठिक छ, विवाह भइहाल्यो, गण फरक फरक छ, तर यसको सल्युसन चाहिँ नि के गर्ने त भन्दाखेरि यसको सल्युसन हामीले के गर्न सक्छौँ त भन्दाखेरि यसको सल्युसन भनेको अन्डरस्ट्यान्डिङको लेभल हो। त्यो कारणले गर्दाखेरि एक अर्कालाई बुझ्ने कोसिस, प्रयास र अन्डरस्ट्यान्डिङको लेभललाई हामीले म्यानेज गर्न सक्छौँ। र अर्को कुरा, राक्षसगण भएको व्यक्तिहरूमा अलिकति एग्रेसिभनेस हाई भएपछि मङ्गल ग्रहको कन्डिसन हेर्ने कुण्डलीमा र मङ्गल ग्रहलाई म्यानेज गर्ने कोसिस गर्ने, मनुष्यगण अनि त्यस पछाडि देवगण भएका मानिसहरू जुन हुनुहुन्छ उहाँहरूको त ठिकै नै हुन्छ, तर पनि कुण्डलीमा कुनै ग्रह कमजोर अवस्थामा छ भने त्यसलाई म्यानेज गर्ने कोसिस गर्ने। मनुष्यगण भएका व्यक्तिहरूमा पनि कन्फ्युजिङ स्वभाव छ भने बुध ग्रहलाई राम्रो गर्ने कोसिस गर्ने। त्यो कारणले गर्दाखेरि यति चिजलाई हामीले म्यानेज गऱ्यौँ भने यसले हामीलाई कुनै पनि खालको नकारात्मकतर्फ लग्दैन। गणको पनि कुरामा मैले जहाँसम्म लाग्छ तपाईँहरूलाई क्लियरिटी दिने कोसिस गरे नै होला। ओके, यो रहेको थियो गणको बारेमा मैले तपाईँहरूलाई बुझाएको कुराकानीहरू र नाडीको बारेमा पनि मैले तपाईँहरूलाई कुराकानी बुझाइ नै सकेको छु। र विवाह गर्दाखेरि अर्को की पोइन्ट के हो त? एउटा गण हो, एउटा नाडी हो, हैन? अर्को भुकुट राशि। हामी भन्छौँ राशि, जस्तै कि यो राशि र यो राशिको विवाह गर्न मिल्दैन, यो राशि र यो राशिको विवाह गर्न मिल्छ, यो राशि र यो राशिको विवाह गर्न मिल्दैन। र यसमा पनि एउटा ठुलो कन्फ्युजन छ, जस्तै कि कुन राशिले कुन राशिसँग विवाह गर्ने त, कुन राशिले कुन राशिसँग विवाह नगर्ने त, यसमा पनि त कन्फ्युजन छ। यो कन्फ्युजनलाई पनि क्ल्यारिटीतर्फ लैजाउँ। अब कस्तो भन्दाखेरि छैटौँ, आठौँ र बाह्रौँ राशि नराम्रो, यो त हामीले पहिलादेखि भनिरहेका छौँ र तपाईँले सुनि नै राख्नुभएको छ। आफ्नो राशिबाट छैटौँ राशि, आठौँ राशि र बाह्रौँ राशि अलिकति नराम्रो राशि। त्यो कारणले गर्दाखेरि मेषबाट छैटौँ कन्या राशि, मेष र कन्याको अलिकति कुराकानी नमिल्न सक्ने, मेष र धनुको हैन, मेष र वृश्चिकको अलिकति कुराकानी नमिल्न सक्ने, आठौँ राशि र मेष र मीनको बाह्रौँ राशि अलिकति कम्बिनेसन नमिल्न सक्ने। त्यो कारणले गर्दाखेरि यसले पनि छुट्याउने, दुईटा बिहा गराउने, डिभोर्स गराउने काम गर्दैन। गण नमिलेर पनि र राशि नमिलेर पनि छुट्याउने, दुईवटा विवाह हुने र डिभोर्स गराउने अथवा रोगी बनाउने काम चाहिँ गर्दैन। सामान्य कुराकानी नमिल्ने र विचारधारणा फरक पर्ने मात्रै हो। र विचारधारणा श्रीमान श्रीमतीमा फरक पर्नु भनेको नराम्रो होइन, ब्रेन स्ट्रमिङ हुनु हो, राम्रो हो, यसले राम्रो इनपुट पनि दिन्छ कहिलेकाहीँ। त्यो कारणले गर्दाखेरि राशिलाई पनि तपाईँले ठुलो महत्त्वमा नल्याउनु होला, तर हेर्न चाहिँ हेर्नुहोला, फलो चाहिँ गर्नुहोला। यदि तपाईँको मेष र कन्या राशि छ भने सोल्युसन के त? छैटौँ, आठौँ र बाह्रौँ राशि छ भने सोल्युसन के त भन्दाखेरि जुन जुन राशि हो तपाईँको, त्यो राशिको स्वामी ग्रह जुन हो त्यो स्वामी ग्रहको लागि तपाईँले केही पूजापाठ, केही ग्रह शान्ति अथवा केही उपाय अथवा त्यो स्वामी ग्रहको लागि तपाईँले कुनै बार भेजिटेरियन त्यो ग्रहको लागि भएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँले यो तरिकाले आफ्नो राशि स्वामी, जस्तै कि मानव मेरो राशि कन्या हो, कसैको राशि चाहिँ नि मेष हो भने छैटौँमा पर्यो, त्यो कारणले गर्दाखेरि मेष राशिको स्वामी मङ्गल ग्रह, कन्या राशिको स्वामी बुध ग्रह, आफआफ्नो राशि स्वामीको बारमा बुधबार अथवा मङ्गलबारको दिन शुद्ध हुने, भेजिटेरियन हुने गरियो भने छैटौँ, आठौँ र बाह्रौँ राशि परेका श्रीमान श्रीमतीहरू हुनुहुन्छ भने पनि विचारहरू मिल्ने र कुराकानी मिल्ने चिजहरू अगाडि बढ्छन्। यो हिसाबले तपाईँले आफ्नो राशि स्वामीलाई म्यानेज गर्न सक्नुहुन्छ। ओके, यो थियो राशिको कुरा जुन अष्टकूटमा आउँछ। अर्को थियो नाडीको कुरा जुन पनि अष्टकूटभित्रको सबैभन्दा इम्पोर्टेन्ट हो। अर्को गणको कुरा जुन पनि अष्टकूटभित्र आउँछ कुण्डली म्याचिङ गर्दाखेरि, यो पनि थर्ड इम्पोर्टेन्ट कुरा हो। अघि हामीले अष्टकूटको बारेमा कुराकानी गऱ्यौँ। अष्टकूटको बारेमा कुराकानी गर्दाखेरि हामीले नाडीको बारेमा कुराकानी गऱ्यौँ, गणको बारेमा कुराकानी गऱ्यौँ र राशिको बारेमा कुराकानी गऱ्यौँ। अब म कुराकानी गर्न गइरहेको छु ग्रहको बारेमा। कुण्डली निकालिसके पछाडि केटा र केटीको कुण्डलीमा चाहिँ माङ्गलिक छ, अथवा चाहिँ नि मङ्गल ग्रह खराब छ, राहुसँग केतुसँग छ, अथवा विवाहको स्थान त सप्तम स्थान भनिन्छ, सप्तम स्थानमा कुनै पनि खालको नराम्रो ग्रह गएर बसेको छ भने त्यसको स्वस्ति शान्ति गरिकन अथवा त्यसको उपायहरू गरिकन मात्रै अगाडि बढ्नुहोला। विवाहमा, वैवाहिक जीवनमा मेजरली दुईवटा विवाह हुनु र छुट्टिनुको पछाडि अरू कारणभन्दा ग्रहको कारण चाहिँ मेजर हो, सप्तम स्थानको कारण मेजर हो। त्यो कारणले गर्दाखेरि सेभेन्थ हाउसको कुनै पनि नेगेटिभ प्लानेट छ भने त्यो नेगेटिभ प्लानेट्सको सोल्युसन गरेर, माङ्गलिकको सोल्युसन गरेर, केतुको राहु विवाहको स्थानमा छ भने त्यसको सोल्युसन गरिकन मात्रै तपाईँ अगाडि बढ्नुभयो भने यसले तपाईँलाई राम्रो गर्नमा हेल्प गर्छ। त्यसैले गुण मिलाउँदाखेरि थुप्रै कुराहरू हेर्नु पर्यो। कुट, 8वटा कुट हेर्नु पर्यो, त्यस पछाडि कुण्डली हेर्नु पर्यो केटाकेटीको, र कुण्डली हेरेर कुण्डलीमा भएको सप्तम स्थान प्योर छ कि छैन, सप्तम स्थान शुद्ध छ कि छैन। सप्तम स्थान भनेको विवाहको स्थान हो, त्यसैले सातौँ भाव कुण्डलीमा राम्रो बनाएर मात्रै तपाईँ अगाडि बढ्नुभयो भने छुट्टिने, दुईवटा विवाह हुने, डिभोर्स हुने घटनाहरू हुन पाउँदैनन्। त्यो कारणले गर्दाखेरि सन्तानको लागि नाडी हेरियो, विचार स्वभावको लागि गणहरू हेरियो, अरू भकुटहरू हेरियो, राशिहरू हेरियो भने छुट्टिने, दुईवटा विवाह हुने, डिभोर्स हुने के कस्तो छ भन्ने कुराको लागि सप्तम स्थान र मङ्गल ग्रहको पोजिसनलाई हेर्नु बढी इम्पोर्टेन्ट छ। त्यसैले यो कुरालाई फलो गरेर अगाडि बढ्नुभयो भने वैवाहिक जीवनमा तपाईँले राम्रो सफलता हासिल गर्न सक्नुहुन्छ। तर अब यी सबै कुरा मिलाइसके पछाडि पनि जहिले पाए त्यसले विवाह गर्नु त भएन, विवाह त साइतमा गर्नु पर्यो। त्यसैले विवाहका साइतहरू जहिले जहिले पञ्चाङ्ग निर्णायक समितिले निकालेको हुन्छ त्यो साइतमा मात्रै विवाह गर्नु पर्यो। आफू जन्मेको महिनाबाट आफ्नो जन्म महिनामा पनि गर्नु भएन, जन्म महिनाबाट छैठौँ महिना, आठौँ महिना र बाह्रौँ महिनामा पनि गर्नु भएन। त्यो कारणले गर्दाखेरि जन्म महिना अभोइड गर्नु पर्यो, जन्म महिनाबाट छैठौँ महिना, आठौँ महिना र बाह्रौँ महिना अभोइड गर्नु पर्यो। यति कुरालाई पालना गरिकन तपाईँले विवाह गर्नुभयो भने कुनै पनि खालका समस्याहरू हुँदैनन्। र यदि ग्रह मिलेको छैन, नाडी मिलेको छ अथवा चाहिँ कुनै समस्या छ भने सही तरिकाले त्यसको सल्युसन गरेर मात्रै अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। ओके, यो रहेको थियो आजको विवाहसँग सम्बन्धित इम्पोर्टेन्ट टिप्सको बारेमा पनि जानकारी। र कुराकानी गर्दा गर्दै आजलाई पनि हाम्रो प्रोग्रामको निर्धारित टाइम सकिन लागेको अवस्था छ, जसको कारणले गर्दाखेरि म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सले भने आजलाई भने बिदा माग्ने बेला हुन लागेको छ। तर जाँदा जाँदै म एउटा कुरा तपाईँहरूलाई जानकारी गराउँछु। हामीले भर्खरै केही समय भयो एउटा बेटा भर्जन च्याट ज्योतिषी नामक एउटा एपलाई मार्केटमा लन्च गरेका छौँ। गुगल प्ले स्टोरमा तपाईँले यसलाई हेर्न सक्नुहुन्छ र यो बेटा भर्जन हो। तपाईँले यसलाई डाउनलोड गरेर राख्नुहोस्, हेर्नुहोस् र केही तपाईँको सल्लाह छ, सुझाव छ भने सुझाव दिन सक्नुहुन्छ। यसको नाम हो च्याट ज्योतिषी, CHAT chat JYOTISHI। यसमा चाहिँ तपाईँले 24 आवर 24 घन्टा ज्योतिषीहरूसँग आफ्नो प्रश्न सोध्न सक्नुहुन्छ एकदमै थोरै मूल्यमा। र पहिलो प्रश्न तपाईँले निःशुल्क पाउनुहुनेछ। पहिलो प्रश्न तपाईँलाई फ्रीमा ज्योतिषीहरूले आन्सर गर्नुहुन्छ। त्यस पछाडि सेकेन्ड क्वेसनबाट तपाईँले आन्सर चाहियो भने एउटा क्वेसनको 100 रुपियाँ। जुन क्वेसन ज्योतिषीलाई चिना देखाउन जाँदा जाँदै बाटोमै 100 रुपियाँ 200 रुपियाँ खर्च हुन्छ र घर फर्किँदाखेरि अर्को 100-200 रुपियाँ खर्च हुन्छ। 400-500 रुपियाँ ज्योतिषीलाई भेट्न जाँदा र घर फर्किँदै खर्च हुन्छ। त्यति पैसामा तपाईँले 5-6वटा क्वेसन्सहरू ज्योतिषीलाई सोध्न सक्नुभयो। त्यो पनि भेरिफाइड र सेलेक्टेड ज्योतिषीहरूलाई सोध्न सक्नुहुन्छ। तपाईँले आफ्नो क्वेसन्स राख्न सक्नुहुन्छ। त्यसैले यो एउटा एप हामीले फर्स्ट टाइम प्रेजेन्ट गरेका छौँ। बिस्तारै यो आइओएसमा पनि आउँछ, तर अहिलेलाई भने यो एन्ड्रोइड युजर्सहरूको लागि चाहिँ अभाइलेबल छ। यो बेटा भर्जन हो। तपाईँहरूको सल्लाह र सुझावबाट यसलाई अझ मोर हामीले चाहिँ नि इम्प्रोभाइज गरेर यसको अल्फा भर्जन अथवा यसको चाहिँ नि फाइनल भर्जन निकाल्छौँ। यो बेटा भर्जन हो, यसलाई डाउनलोड गर्न सक्नुहुन्छ तपाईँले। यो च्याट ज्योतिषी हामीले लोगो पनि टिभीमा देखाइ नै रहेका छौँ। यसलाई हामीले सफ्ट लन्च गरेका छौँ र बिस्तारै यसलाई हामीले ठुलो रूपमा लन्च पनि गर्नेछौँ। हामीलाई धेरैले माया गर्नुभएको छ। लन्च भएकै थोरै टाइममा हजारौँ सब्सक्राइबर्सहरू, हजारौँ डाउनलोडर्सहरूले डाउनलोड गर्नुभएको छ र प्रतिक्रिया दिइ नै राख्नु भएको छ। अवश्य पनि हाम्रो अहिले प्राविधिक कारणले गर्दाखेरि केही सानातिना इस्युजहरू आउन सक्छन्। ती इस्युजहरू आएमा नआतिनु होला, हामी ती इस्युजहरूलाई म्यानेज गर्नेछौँ, किनकि अहिलेको एक हप्ता 10 दिन भनेको हाम्रो टेस्ट फेज पनि रहेको छ। त्यो कारणले गर्दा तपाईँहरूको सल्लाह र सुझाव अपरिहार्य छ हाम्रो लागि र हामीले थोरै पैसामा विभिन्न देशका ज्योतिषीहरूसँग तपाईँहरूलाई सम्पर्क गराउने र सही तपाईँलाई उत्तर दिनको लागि म्यानुअल्ली ज्योतिषहरूले बसेर कार्य गर्नुहुन्छ। अहिले हामीसँग 100 भन्दा धेरै ज्योतिषीहरू हुनुहुन्छ जसले तपाईँको आन्सर दिइराख्नु भएको छ र सही आन्सर, शास्त्रीय आन्सर तपाईँले प्राप्त गर्नुहुनेछ। ओके, यो रहेको छ च्याट ज्योतिषीको बारेमा सानो इन्फर्मेसन। सँगसँगै यति भन्दै मार्गदर्शनको निर्धारित टाइम सकेको अवस्था छ। हाम्रो sponsor Xavier International Educational Consultancy, हाम्रो अरू को स्पोन्सर्सहरू सबैलाई धन्यवाद दिँदै म ज्योतिषी हरिहर अधिकारी लगायत आजका हाम्रा सबै टेक्निकल टिम हामी सबैजनालाई बिदा दिनुहोस् भन्दै म आज हाम्रो यो प्रोग्रामबाट बिदा माग्न गइरहेको छु। नमस्कार, हेर्दै गर्नुहोस् मार्गदर्शन, हेर्दै गर्नुहोस् प्राइम टेलिभिजन। धन्यवाद।
Title sponsor
Xavier International Educational Consultancy Private Limited. The future begins here.
Beauty and Grooming Partner
NJS, The Beauty Point Unisex Saloon and Academy with Makeup by Janu.
Official YouTube channel
Margadarshan.
Official Photoshoot Partner
Utsav Studio. Supported by
www.grahagochar.com. Pashupati Eye Care Center, Ghorahi Dang. Contact 9843008804.
G Hair Box Hair and Skin Care Salon, Chabahil, Kathmandu. Contact 014561383.
जीवनमा सही निर्णय लिनु सबैभन्दा ठूलो चुनौती हो, विशेष गरी वैदेशिक अध्ययनको सपना देख्दा। कुन देश रोज्ने, कुन कोर्स उपयुक्त हुन्छ अनि भिजा प्रक्रिया कसरी अघि बढाउने, यिनै प्रश्नहरूको उत्तर खोज्दै हुनुहुन्छ भने जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी तपाईँको विश्वासिलो साथी हो। वर्षौंको अनुभव, प्रोफेसनल काउन्सिलिङ र इमान्दार मार्गदर्शन सहित जेभियरले तपाईँको भविष्यलाई सही दिशामा डोर्याउँदछ। अस्ट्रेलिया, क्यानाडा, युके, जापान वा युरोप, तपाईँको लक्ष्य जे भए पनि सही योजना जेभियरसँगै बनाऊ। यो केवल परामर्श होइन, यो हो तपाईँको सपनातर्फको मार्गदर्शन। आजै सम्पर्क गर्नुहोस् जेभियर इन्टरनेसनल एजुकेसनल कन्सल्टेन्सी, किनकि सही निर्णयले भविष्य बदल्दछ।